आन्दोलन गर्दै जाँदा एक फोन प्रधानमन्त्रीको आउँदा दौडेर धोती उचालेर जानुभयो बालुवाटार र एकै पटकमा 3.5 घन्टा बालुवाटारमा वार्ता गर्नुभयो। अनि त्यस्तो मधेसवादी दलहरूको कुरा गर्ने हैन, मसँग उपेन्द्रजी चुनाव बहिष्कार गर्ने, ठुल्ठुलो कुरा गर्ने, अनि अहिले चुनावको तयारी गर्दै हुनुहुन्छ उहाँ। उहाँले उम्मेदवार मभन्दा पहिले नै पार्टीको उम्मेदवार तय गरिसक्नुभयो। विराटनगरमा पनि मैले सुनेको उम्मेदवार तय गरिसक्नुभयो। हाम्रो पार्टीले अहिले सबै कुरा विचार गरेर भाग त लिन्छ, माग पनि अडान पनि गलत छ। त्यसकारण दुईटै गलत निर्णय, दुईटैले गलत निर्णय गर्ने अनि हामी चाहिँ साक्षी बन्ने, त्यो दुईटै ठुला दलले गल्ती गर्ने, पटक पटक गल्ती गर्ने, सरकारमा हुने प्रधानमन्त्रीले गल्ती गर्ने अनि हामी साक्षी बस्ने, एउटा कार्यवाहक प्रधानमन्त्री नतोक्न सक्ने सरकार यो हाम्रो देशको इतिहासमा कहिले भएको थिएन नि। कार्यवाहक प्रधानमन्त्री नदिइकन सरकार प्रधानमन्त्री बाहिर जानुहुन्छ, प्रधानमन्त्री विहीन रहन्छ सरकार। यो कहिले भएको थियो हाम्रो देशमा? यस्तो लाचार प्रधानमन्त्री हुने, निरीह प्रधानमन्त्री हुने, प्रधानमन्त्रीको दोस्रो वरीयता क्रम पनि तोक्न नसक्ने, अनि त्यो सरकारको कुरा गर्ने, के अरे सरकारले के गर, मैले भनिदिने सरकार यता यो देशमा कहिले त्यस्तो भएको थियो? त्यसकारण चाहिँ देश कसरी चलेछ? त्यसकारण त्यो सरकारमा हामी त्यो सरकारको बारेमा धेरै टिप्पणी म गर्न चाहदिनँ। अब हामी चाहिँ आउने समयमा जनताको बिचमा जान्छौँ, यही कुरा भन्न जान्छौँ जनताका बिचमा।
भनेपछि यो अहिलेको सरकारको काम चाहिँ।
अहिले आम जनताले खोजिराखेको बेला छ मलाई, होइन? ठुला पार्टीका जनजातीय अरू नेताहरू हाम्रो पार्टीमा विजय गच्छदारले मात्रै अब नेतृत्व अब देशको निकास दिन सक्छ, त्यो विश्वास बढ्दै गएको छ।